हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा। हजुरहरू यहाँहरू सन्चै हुनुहुन्छ होला सबैजना भन्ने मैले अपेक्षा पनि गरेको छु र म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै दुःख सुख परदेशमा चलिरहेको कुरा यहाँहरूलाई अवगतै छ। आदरणीय मित्रहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले अनि मेरो च्यानलमा मेरो भिडियोहरूलाई के कस्तो यहाँहरूलाई लागिरहेको छ, यहाँहरूले पक्कै पनि प्रतिक्रिया जनाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रै भनिदिनु होला। नराम्रो भइरहेको छ भने यहाँहरूले नराम्रो भयो भनिदिनु हो भने कुन कुन कुरोहरूमा मैले सुधार गर्नुपर्ने हुन्छ यो कुरो पनि मलाई थाहा हुने भएकोले गर्दाखेरि यहाँहरूले कमेन्टमा पक्कै पनि यहाँहरूले जानकारी गराउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भर्खरै यहाँहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर अल बटनमा पनि यहाँहरूले थिचेर मेरो च्यानललाई सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले पक्कै पनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै आजको मेरो भिडियो के कस्तो हुनेछ हेर्दै गर्नुहोला। म चाहिँ अहिले छुट्टी भएर रुमतिर फर्किरहेको छु। यस्तै तरिकाले परदेशमा हामी नेपालीहरूको दिनचर्याहरू बित्ने गर्छ। बिहान उठ्यो, ड्युटी आयो, अनि बेलुका छुट्टी भएसँगै गयो रुममा सुत्यो, फेरि बिहान उठ्यो। यसो गर्दै नै हामी परदेशमा हामी नेपालीहरू मजदुरी गर्ने गर्छौँ। सबैलाई थाहा भएकै कुरा हो। लगभग मलाई लाग्छ नेपालमा यसो हुन्छ उसो हुन्छ भनेर प्राय सबैले सुन्नुभएको छ। हामी लाखौँ युवाहरूले त अब भोगी पनि रहेका छौँ। हामी सबैजना यस विषयमा अनभिज्ञता हामी छैन भन्ने लाग्छ। के गर्ने, यस्तै हामी नेपालीको एउटा विडम्बना छ। यो चाहिँ मलेसियाको पुलाउ पेनाङ भन्ने ठाउँ हो। यो समुद्रको बिचमा एउटा टापु रहेको छ। बाटो काट्न पनि गाह्रो छ मित्रहरू, के गर्ने होइन, बाटो काट्न। यतातिर चाहिँ यता होटलहरू बाटो रहेछ। छ हाम्रो हामीले काम गर्दै गरेको एरियाहरू, यहाँ फुलहरू रोपेको छ। यो चाहिँ चार्जिङ स्टेसन इलेक्ट्रिकवाला हो। इलेक्ट्रिक बाइकलाई चाहिँ त्यहाँनिर चार्ज गर्ने गरेको रहेछ। यता चाहिँ पुरै होटल हो, त्यहाँ भिड हुन्छ, अहिले चाहिँ अलिक खाली भइरहेको छ।
यसरी खाने ठाउँहरू बनाइएको छ। यो चाहिँ चाइनिजहरूको मन्दिर हो। यस्तो बनाएर धुप बाल्ने, आगो बाल्ने, के के पूजापाठ गर्ने गर्छन् चाइनिजहरूको विशेष गरेर। यो चाहिँ सब्जी पसलहरू, यतातिर सागसब्जीदेखि मासु सबै पाउने गर्छ। त्यो सामानहरू बोक्ने यस्तो हेर्नुहोस्, यस्तो राम्रो राम्रो बनाएको हुन्छ बाइकमा चोयाहरू बनाएको। बाइकमा चाहिँ सामानहरू बोक्ने यहाँ बनाएको हुन्छ, स्ट्यान्डहरू हालेर यस्तो राम्रो तरिकाले बाँसको बुनेको छ हेर्नुहोस् त। यस्तै यस्तै छ मित्रहरू। बाटो क्रस गर्ने ठाउँ यो। साइकल पसलहरू के के पसलहरू पनि छ। जाँदै रहेछ मित्रहरू है। यसरी ठेलामा के के बेच्नु पनि गर्छन् त। रुमको छेउछाउ आइपुग्यो। यहाँ तितेपाती पनि पाउँदो रहेछ क्या मित्रहरू नि। तितेपाती नेपालको यस्तै छ।
है। फाइनलीहरू आँपको रुख यहाँ हेर्नुहोस्, यस्तो हल्लाली भइरहेछ, फुल्दैछ पनि है। मित्रहरू म चाहिँ रुममा आइपुगेँ है। ठ्याक्कै यो रुम, हाम्रो रुम यस्तो छ त्यतातिर। अब के त भन्दाखेरि खानाहरू बसाउनुको लागि सुरु गर्नुपर्ने हुन्छ। अघिको खाना यता छ, यसलाई चाहिँ अलिकति तातो बसाएर यसलाई मिसाएर खानु पर्ला भन्ने कुरा हो। पर्ला। खाना बसाउने तन्सुर गर्नु पर्ला भन्ने कुरो हो। खानाले त झन्डै पुग्थ्यो मित्रहरू, तर अब यो अलिक चिसो हो है, यसलाई तातो थोरै बनाएर अनि त्यही तातोमा यो हालिदियो भने ठिक हुन्छ होला भन्ने विचारले यो। तर अघि दिउँसोको हो, अघि धेरै बेर भएको छैन, यो बिग्रेको छैन। यो एकदमै अघि 12 बजे खाना आउँदाखेरि 11-12 बजे मैले पकाएर खानु नसकेर छोडिराखेको खाना हो। माछा यहाँ छ, माछा पनि खाइसकेको छैन। धेरै पाली होला। मित्रहरू फाइनली नुहाइ पनि सक्यो। अब नुहाइयो, के गर्ने भन्दाखेरि अब खाना पनि पाक्यो, अब भर्सिँदैछ लगभग। अब एकछिन पर्खेर तरकारी रेडी भइसकेको छ, खाना खाने हो अनि त्यहाँबाट सुत्ने हो। यस्तै अब एकछिन साथीहरूसँग यसो मेसेन्जरतिर एकछिन गफ गर्ने, अनि यसो एकछिन युट्युब हेर्ने, फेसबुक हेर्ने, त्यहाँबाट सुत्ने, यस्तै दिनचर्याहरू मेरो भइरहन्छ। मेरो दैनिकी नै हो मित्रहरू।
पनि खाइसकियो है, यस्तो छ। हजुर आदरणीय मित्रहरू, दर्शक महानुभावहरू, आज मेरो भिडियो यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो के कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला र लाइक सेयर गर्न पनि नभुलिदिनु होला। त्यस्तै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई श्यामु राई सर्च गरेर मेरो युट्युब च्यानल श्यामु राईलाई सब्सक्राइब गरेर अल बटनलाई थिचेर यहाँहरूले सहयोग गरिदिनु होला। किनकि यहाँहरूले सब्सक्राइब गरिसके पछाडि र अल बटन थिच्नु भए पछाडि मैले जतिखेर पनि हालेको भिडियोहरू यहाँहरूको नोटिफिकेसनमा गएर बस्ने भएकोले गर्दाखेरि यहाँहरूले मेरो भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने यहाँहरूलाई सहज हुनेछ र मलाई पनि एकदमै ठुलो सहयोग हुनेछ। त्यही भएकोले गर्दाखेरि यहाँहरूले पक्कै पनि यति गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशाको अपेक्षा गर्दै आज भने मेरो यही भिडियोबाट बिदा हुन चाहन्छु। अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, सेवा।